यही असोज 16 गतेदेखि पाँचवटा राशि हुनेवाला व्यक्तिहरूको जीवनमा ठुलो कष्ट र सङ्कट आउनेवाला छ। राधे राधे। हजुरले हेर्दै हुनुहुन्छ रसिक अनिल कृष्णजी युट्युब च्यानल। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला र कस्तो लाग्छ भिडियो अन्तिममा प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। यही असोज 16 गतेदेखि पाँचवटा राशि हुनेवाला व्यक्तिहरूलाई शनिले अत्यन्त दुःख र कष्ट दिने समय आइसकेको छ। शनि एउटा राशिमा 2.5 वर्षसम्म बस्ने गर्दछन्। अब कुम्भ राशिबाट शनि मीन राशिमा प्रवेश गर्नुभन्दा पहिला 6 महिना अगाडिसम्म यी पाँचवटा राशिहरूलाई अत्यन्त कष्ट दिएर मात्रै शनिले राशि परिवर्तन गर्ने गर्दछन्। त्यो कष्टपूर्ण राशिमध्ये सर्वप्रथम राशि रहेको छ कर्क राशि। कर्कट राशि हुनेवाला व्यक्तिहरूको जीवनमा अहिले अढैया चलिरहेको छ। अब असोज 16 गतेदेखि चैत्र 16 गतेसम्म 6 महिनासम्म अत्यन्त कष्ट र पीडा कर्कट राशि हुनेवालाहरूले पनि भोग्नुपर्ने स्थिति आउँछ। त्यसैगरी दोस्रो नम्बरमा रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेवाला साथीहरूको जीवनमा पनि अहिले अढैया चलिरहेको छ। अढैया चलेको हुनाले वृश्चिक राशि हुनेवाला साथीहरूको पनि असोज 16 गतेदेखि चैत्र 16 गतेसम्म यस्तै समस्या र कष्टहरू जीवनमा आइ नै रहन्छन्। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ मकर राशि। मकर राशिमा पनि अहिले साढे साती, अन्त्य साढे साती चलिरहेको छ। अन्त्य साढे सातीको अवस्थामा मकर राशि हुनेवाला साथीहरूले पनि अत्यन्त कष्ट र समस्यालाई आफूले भोग्नुपर्ने हुन्छ। त्यसैगरी चौथो राशि रहेको छ कुम्भ राशि। कुम्भ त अहिले शनि कुम्भमा नै रहेका छन्। त्यसै कारणले कुम्भ राशि हुनेवालाहरूको जीवनमा पनि सङ्कट आउँछ र अन्त्यमा रहेको छ मीन राशि। मीन राशि हुनेवालाको जीवनमा पनि कष्ट र सङ्कट आँटेर सोचेको कामहरू पुरा नहुने योग शनिले दिने गर्दछन्। त्यसै कारणले आत्तिनु पनि पर्दैन, डराउनु पनि पर्दैन। यसको उपाय गर्नाले हाम्रो जीवनमा आउने समस्याहरूबाट हामी बाँच्न सक्छौँ। त्यसै कारणले यो साढे सातीको उपायको रूपमा हामीले शनिबारको दिनमा पिपलको रुखमा गएर पिठोको दियो बनाएर तोरीको तेलमा बत्ती बालिदिने र पिपललाई 7 पटक घुमेर जल चढाउने र सकेसम्म आफूले एउटा कचौरामा तेल राखेर त्यसमा आफ्नो छाया हेरेर शनिको मन्दिरमा गएर त्यो तेललाई दान गरिदिने, यसलाई छाया दान पनि भनिन्छ। सकिन्छ भने हनुमान चालिसाको पनि पाठ गर्ने। यस्तो प्रकारको उपाय गर्नाले यो 6 महिनासम्म आउने सबै सम्पूर्ण कष्ट र पीडाबाट हजुरले छुटकारा पाउनुहुन्छ। राधे राधे।